हाम्रो दार्जिलिङ जिल्ला कङ्ग्रेस कमिटीको तर्फबाट जुन चाहिँ के अरे पहलगाउँमा जुन किसिमको एउटा जघन्य अपराध गरेर पाकिस्तानको टेररिस्टहरूले त्यहाँ घुम्नु गएको टुरिस्टहरूलाई जुन प्रकारले नाम धर्म सोधी सोधी मार्यो र जम्मा त्यसमा 28 जना मर्यो र 12 जना घाइते भएको छ र यो एकदमै घृणित र कायरतापूर्ण यो यिनीहरूको काम हो। यसको लागि दार्जिलिङ जिल्ला कङ्ग्रेसबाट हामी एकदम भर्सना गर्छौँ र साथसाथै जम्मू कश्मीर युनियन टेरिटोरी हो र जसको ल एन्ड अर्डर केन्द्रको हातमा हुन्छ, त्यसको जिम्मेवारी गृह मन्त्रालयको अमित शाहको र उहाँहरूको ल्याप्सेसले गर्दाखेरि आज जुन किसिमको घटना भयो त्यो भएको कारण चाहिँ उहाँहरूको लापरवाहीले गर्दाखेरि त्यहाँ 2000 भन्दा बढी टुरिस्टहरू थिए तर पुलिसहरू कोही पनि थिएन। क्लोज रेन्जबाट छानी छानी सुट गरेर 28 जनालाई यिनीहरूले मार्यो र दार्जिलिङ जिल्ला कङ्ग्रेस कमिटीको तर्फबाट घोर विरोध गर्दै पाकिस्तानको टेररिस्टहरूले र आइएसआईको सहायतामा यो भएको हो र भारत सरकारले यस विषयमा छानबिन गरेर दोषीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्नेछ। अनि जुन किसिमले अहिले केन्द्र सरकारले जुन किसिमले एउटा पदक्षेप लिएको छ त्यो एउटा राम्रो छ, यसमा हाम्रो सबै पार्टीहरूले समर्थन गरेको छ र जुन प्रकारले होम मिनिस्टर अमित शाहले उहाँले ध्यान दिएन र माने यो किसिमको स्थिति खराब भयो र राम्रो ल एन्ड अर्डर मेन्टेन भएन। उहाँले भन्नुहुन्थ्यो अब काश्मीरमा एकदम 370 हामीले हटाइदिएपछि अहिले काश्मीरमा एकदम शान्ति भएको छ भनेर उहाँले डङ्का पिट्नु हुँदै थियो। त्यो आज शान्ति भयो कि अशान्ति भयो, आज त्यो चाहिँ फुलगामको घटनाले आज यो प्रमाणित गर्दछ। र जुन किसिमको घटना घटेको छ भने मुस्लिम जातिको हो कि हिन्दूको नाम सोधी सोधी हिन्दूहरूलाई छानी छानी यसरी हत्या गरिदिएको छ, एकदमै दुःखको कुरो हो। र हामी दार्जिलिङ जिल्ला कङ्ग्रेस कमिटीको तर्फबाट यसको भर्सना गर्दै सरकारले चाँडोभन्दा चाँडो कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने हामी डिमान्ड गर्दछौँ। कङ्ग्रेस पार्टीको तर्फबाट कडाभन्दा कडा के अरे सजाय दिनुपर्छ आतङ्कवादी लगायत के अरे पाकिस्तानलाई पनि यसमा ठुलो हात रहेको छ र यस पहिला पनि यस्तो घटना भएको हो र अहिलेसम्म केन्द्र सरकारले ध्यान नदिएर आज ल एन्ड अर्डर युटी भएकोले गर्दाखेरि केन्द्र सरकारको हातमा छ र यसमा सरासरी केन्द्रीय मन्त्री अमित शाह, गृहमन्त्री र मोदीको ठुलो यसमा भुल छ। उहाँहरूले काश्मीर जुन चाहिँ घटना पहिलादेखि भइरहेको थियो र विशेष त सूत्रबाट हामीले न्युजबाट चाल पायौँ, यो विषयमा के अरे जति पनि खुफिया विभागहरू छ उहाँहरूले एक चाहिँ ठुलो घटना हुनसक्छ भनेर एउटा उहाँहरूलाई एउटा सन्देश पनि दिएको थियो र त्यसप्रति केन्द्र सरकारले ध्यान नदिएन। आज ध्यान दिएर त्यहाँ आर्मीको मान्छेहरू पुलिसहरूलाई खटाइएको भएदेखि त्यति ठुलो एउटा टुरिस्ट स्पटमा यो किसिमको घटना हुने थिएन।